को चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ। Thank you very much. धेरै धेरै तपाईँलाई राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है।
लाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कलाकार सरोज हाम्रो बहिनीले जुन ढङ्गले चाहिँ नि यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
जस्तो न्यायालयमा बस्नेहरू नै भ्रष्ट हुन्छन् भनेर देखाइयो नि, के भन्नुहुन्छ तपाईँ?
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
र यो विषयवस्तु जुन छ त्यसले एउटा हृदय विदारक एउटा दृश्य यसरी प्रस्तुत गरेको छ, धेरै राम्रो छ। र के अरे उहाँले खेलेको भूमिका, उहाँले खेलेको के अरे उहाँको के भनौँ त्यसलाई, मुखिया बाको कुरा र बहिनीको कुरा धेरै सुपर छ।
सरोज सर।
धन्यवाद।
यही फिल्मबाट मैले इन्टरनेसनल सान फ्रान्सिस्को अवार्ड पाएको हो होइन। अब विदेशीले पत्याए, अब खोइ नेपालीले पत्याउनुहुन्छ कि हुँदैन थाहा छैन, अब त्यो दर्शकको हातमा छ। तर अरू त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
तर पञ्चायती व्यवस्था छ नि, न्याय व्यवस्थाको कारणले मात्रै अन्त्य भएको होइन, त्यहाँ कुशासन थियो, अन्याय थियो, अत्याचार थियो।
हामीले भनेका थियौँ तपाईँको प्रोग्राम, तपाईँको
जुन अत्याचार, शोषण र समाजलाई दमन गरेका थियो त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ। फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ र हामी सबै नेपालीले हेर्नुपर्छ र शासक वर्गले झन् बढी हेर्नुपर्छ, देशका नेताहरूले हेर्नुपर्छ, नीति निर्माताले हेर्नुपर्छ। किनभने सरकारमा पुगिसकेपछि समाजमा जुन किसिमको दमन, अत्याचार र शोषण हुन्छ त्यसको उन्मुक्तिको लागि पनि यो फिल्म हेर्नुपर्छ।
हस्, thank you so much, thank you, thank you, thank you.
राम्रो।
कृपया रवि दाइ, पालै पालो है, पालै पालो, पालै पालो। ए अनु, यता आउनु। एक्सक्युज मी, रियाक्सन दिनु बेला
होइन, रियाक्सन त दिनु पर्यो नि।
प्रचण्ड, प्रचण्ड, कृपया यता यता यता, कस्तो लाग्यो?
अध्यक्षज्यू, अध्यक्षज्यू, फिल्म कस्तो लाग्यो यहाँलाई?
यो फिल्म चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो।
नायिकाज्यू
त्यो जस्तो के भन्नु
पञ्चायत
पनि यहाँ हुनुहुन्छ,
छ?
नाम र होइन, उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ।
उहाँको काम कस्तो लाग्यो तपाईँलाई?
Thank you very much. धेरै धेरै तपाईँलाई राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है। धन्यवाद। Thank you.
पुरानो इतिहास पनि हाम्रो समाज, अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो राजनीतिक सामाजिक परिवर्तन बुझ्नको लागि एउटा महत्त्वपूर्ण एउटा फिल्मको रूपमा मलाई यो फिल्म लाग्यो। त्यसमा पनि अझ कलाकारहरूको, पुराना हाम्रो उमेरका कलाकारहरूको, हाम्रो जेनेरेसनका कलाकारहरूको अभिनय हेर्न पाउन खुसी लाग्यो र चाहिँ असाध्यै मेहनत गर्नुभयो, असाध्यै मेच्योर ढङ्गले अभिनय गर्नुभएको पार्ट खुसी लाग्यो। सफलताको म शुभकामना दिन्छु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
सबलाई बधाई।
कस्तो लाग्यो तपाईँलाई?
बडो रोचक लाग्यो, मार्मिक लाग्यो र हाम्रो समाजमा भएका यथार्थहरूको एउटा प्रतिबिम्ब पनि लाग्यो र यस्तो समाजमा भएको एउटा विकृतिलाई, विसङ्गतिलाई जुन ढङ्गले यो फिल्मले उजागर गरेको छ, यो फिल्म निर्माताहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कलाकार सरोज हाम्रो बहिनीले जुन ढङ्गले चाहिँ नि यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
जस्तो न्यायालयमा बस्नेहरू नै भ्रष्ट हुन्छन् भनेर देखाइयो नि, के भन्नुहुन्छ तपाईँ?
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
धन्यवाद। अलिअलि ब्याक हो है, ब्याक हो, ब्याक।
अलिक पछाडि जाउँ।
कलाकारहरूलाई गर्नुभएको मेहनत प्रयास धेरै राम्रो छ। विषयवस्तु पुरानो भए पनि नेपाली जनताले भोगेको विषयवस्तु हो। कलाको दृष्टिकोणले नयाँ प्रतिभा बहिनीले खेलेको धेरै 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 राम्रो छ।
शासकहरू नि शोषण गर्ने रहेछन्।
अब शासक र शोषकको त नेपाली जनताले भोगेकै भोगेकै कुरा भइहाल्यो, त्यसको चर्चा गर्नु होइन।
तपाईँहरू पनि शासन सत्तामा हुनुहुन्छ नि।
हामी शासक होइन, हामी सेवक हो।
हामी सेवक हुन चाहन्छौँ, शासक होइन। त्यसैबाट सिकेर आज हामी यहाँ छौँ, त्यसकारण सेवक हुन चाहन्छौँ। र यो विषयवस्तु जुन छ त्यसले एउटा हृदय विदारक एउटा दृश्य यसरी प्रस्तुत गरेको छ, धेरै राम्रो छ। र के अरे उहाँले खेलेको भूमिका, उहाँले खेलेको के अरे उहाँको के भनौँ त्यसलाई,
मुखिया बा।
मुखिया बाको कुरा र बहिनीको कुरा धेरै सुपर छ। धन्यवाद।
Thank you so much, thank you so much.
जीवन्त छ कलाकारहरूको अभिनय। र हाम्रो देशमा पञ्चायती व्यवस्थामा जुन शोषण हुन्थ्यो, समाजमा उत्पीडन हुन्थ्यो, दमन हुन्थ्यो, अत्याचार हुन्थ्यो, त्यसलाई यो पञ्चायत फिल्मले एकदम राम्रोसँग कथावस्तुमा जुन किसिमको प्रस्तुत गरेको छ त्यसलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यस्तो चलचित्र नेपालमा बन्नुपर्छ र चलचित्र हेर्नको लागि आज जसरी शीर्ष नेताहरू आउनु भएको छ, उहाँहरूले सबै नेपाली चलचित्र हेरेर चलचित्रमा जुन किसिमको सन्देश प्रवाह भएको छ नि त्यसलाई आत्मसात गर्न सक्ने क्षमता पनि प्रदर्शन गर्नुपर्छ। किनभने हाम्रो देशमा धेरै नेताहरू मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, तर त्यो ठाउँमा पुगिसकेपछि उनीहरूले पनि गलत काम गरिरहेको हुन्छ। तर चलचित्रमा जुन किसिमको कथावस्तु आज प्रस्तुत गरिएको छ नि त्यसले उनीहरूलाई एउटा पाठ पनि दिन्छ, शिक्षा पनि दिन्छ। ल है, शक्तिमा पुग्दाखेरि हामीले गल्ती गर्नुहुन्न समाजलाई। र समाजको जुन छ नि अहिलेको जुन परिवेशको कुरा गर्दाखेरि, पछिल्लो समयको कुरा गर्दाखेरि हाम्रो देशमा तिनवटा व्यवस्था रह्यो, राणा शासन, पञ्चायती र राजाको शासन। तिनवटै शासनमा अन्याय र अत्याचार त भएको थियो नि त समाजमा। यस्तो चलचित्र बनिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हाम्रा नेताहरूले देशमा विकास र समृद्धि गर्नको लागि यस्तो चलचित्र हेरिरहनुपर्छ र नेपालीहरूले बनाएको चलचित्र सधैँ हलमा गएर हाम्रा सबै नीति निर्माताहरूले हेऱ्यो भने मात्रै नेपाली चलचित्रको भविष्य उज्जवल छ र एउटा सन्देश प्रवाह गर्नुपर्छ। सबै नेपाली नेताहरूले अब फिल्म हेर्नुपर्छ।
दाइ एउटा प्रश्न तपाईँलाई होइन, जस्तै यो पञ्चायत त नाम भयो होइन, तर फिल्मभित्र चाहिँ पञ्चायतलाई चाहिँ अलिकति त्यो शासनहरूलाई चाहिँ कम गरेर चाहिँ लभ स्टोरीलाई बेसी देखाउन खोजिएको हो भन्ने कुरा हामीले फिल्म हेरेर बुझियो होइन।
होइन, यसमा केही केही विषयवस्तुको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो पञ्चायती व्यवस्थामा एउटा पात्रहरूको मात्रै कुरा गर्छु म। एउटा पात्रले गलत गर्यो त्यसलाई यसमा चाहिँ प्रवृत्तिको रूपमा मात्रै देखाइएको छ। समग्र पञ्चायती व्यवस्थाको चाहिँ यो चलचित्रमा छ नि गहिरामा गएर समीक्षा गरिएको छैन। पञ्चायती व्यवस्थाका शासकहरूले एउटा शासक एउटा प्रवृत्तिको रूपमा आएको छ, तर समग्र रूपमा यो फिल्ममा तपाईँले भने जस्तो प्रेम पनि छ, रोमान्सलाई पनि प्रस्तुत गरिएको छ र जुन किसिमको एउटा शासकले अत्याचार जुन शोषण गर्छ त्यसको मात्रै यसमा बढी चाहिँ कथावस्तुमा समेटिएको छ।
तर पञ्चायत भन्नाले चाहिँ हामीले अलिक अर्कै बुझ्छौँ क्या, जुन पहिलाको शासनहरू, तर यसमा चाहिँ बढी रोमान्स र प्रेमलाई देखाएको छ नि।
होइन होइन, रोमाञ्च र प्रेम पनि छ, नभएको होइन, तर।
कम्फर्ट खाना चाहिँ अलिकति यस्तो गरेर खानुपर्छ होइन, अनि कानको यो फुत्किरहेको छ, तर ठिक छ, रमाइलो भइरहेछ नयाँ नयाँ।
हाम्रो यता निर्माता तथा कलाकारज्यू पनि हुनुहुन्छ। जुन ओभरअल फिल्मको रेस्पोन्स पाउनुभयो, अपेक्षाकृत पाउनुभयो अथवा अपेक्षा गरे भन्दा अझै बढी?
होइन, एकदमै एकदमै खुसी लाग्यो। सबैजना आइदिनु भयो, सबैजना हाम्रो राजनीतिक दलका नेताहरू आइदिनु भयो, उहाँहरूले एकदम तारिफ गरिदिनु भयो र अन्य अन्य दर्शकहरूले पनि एकदम तारिफ गरिदिनु भयो, मिडिया लाइनको मान्छेहरूले सबैले तारिफ गरिदिनु भयो। एकदमै म यस्तो खुसी छु कि सीमै छैन खुसीको।
निताजी, एकदम तपाईँले अहिले गरिरहेको भन्दा फरक खालको भूमिका गर्नुभएको छ। यो भूमिकाबाट तपाईँले जस्तो नेसनल अवार्ड अथवा अरू अरू जो अवार्ड भइरहेछन्, यो फिल्म हेरेपछि र प्रतिक्रिया आएपछि यसको दावेदार कतिको ठान्नु भएको छ?
अब त्यो थाहा छैन, अब त्यो तपाईँहरूले हेरिसक्नुभयो होइन, तपाईँहरूलाई थाहा हुने कुरा हो। अब भोलि दर्शकले हेर्नुहुन्छ, दर्शकलाई थाहा हुने कुरा हो। अब म क्यापेबल छु कि छुइनँ। यही फिल्मबाट मैले इन्टरनेसनल सान फ्रान्सिस्को अवार्ड पाएको हो होइन। अब विदेशीले पत्याए, अब खोइ नेपालीले पत्याउनुहुन्छ कि हुँदैन थाहा छैन, अब त्यो दर्शकको हातमा छ।
अभिनेता सरोज खनालज्यू, पछिल्लो समय दर्शकको टेस्ट कस्तो छ भन्ने तपाईँलाई थाहा छँदैछ होइन?
हजुर,
जुन यो अहिले चलिरहेको ट्रेन्डभन्दा अलिक फरक खालको फिल्म बनाएको छ पञ्चायत। एज अ ओभरअल अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ अथवा तपाईँहरूलाई दर्शकको साथ के कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
दर्शकहरूको प्राय भन्ने चलन छ नेपाली टेस्टको सिनेमा, नेपाली कथावस्तु, समस्याहरू बोकेको सिनेमा हेर्न पाइएन भन्नुभएको छ। त्यही सुनेरै हामीले यो सिनेमा बनाएको हो। अब यति गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न भने नेपाली सिनेमा भगवान भरोसे हुन्छ। त्यस कारण हाम्रो तर्फबाट हामीले दर्शकलाई मनपर्ने नेपालको कथावस्तु, स्पेसल्ली नयाँ जेनेरेसनको जो मान्छेहरू हुनुहुन्छ जसलाई यो कालखण्डको बारेमा के पनि थाहा छैन, त्यो उहाँहरूलाई जानकारी दिन पनि हामीले कोसिस गरेको हो। त्यस कारण प्लिज सबैजना आएर हेरिदिनुहोस्। हामीले विशुद्ध नेपाली सिनेमा बनाएका छौँ, एउटा कालखण्डको समस्याहरू उठाएका छौँ। अब यो बनाउँदाखेरि पनि चल्दैन भनेदेखि फेरि के बनाउने हो त्यो भगवान् जानोस्।
निताजी, यो पञ्चायतलाई अर्को झोला भन्न सकिन्छ हामीले?
त्यो तपाईँहरूले भन्ने हो, हामीले भन्ने होइन होइन। हामीले त काम गर्ने कोसिस गर्ने हो। इतिहास अलिकति हामीले पल्ट्याउन खोजेका छौँ होइन। जे आज 50 वर्ष अगाडि थियो त्यही कल्चरमा हामीले आफूलाई ढाल्यौँ, म आफूलाई ढालेँ।
अब जस्तो यसमा पञ्चायतको मात्र कुरा छैन, यसमा छाउपाटी प्रथाको पनि कुरा छ, यौन जिज्ञासा बारेमा नि छ। जस्तो भर्खरको केटीहरूमा त्यो सबैमा हुन्छ, चाहे म होस् चाहे सबै महिलामा या पुरुषमा पनि हुन्छ, जो भर्खर हुर्किँदै गरेको हुन्छ त्यो जिज्ञासा, यौन जिज्ञासा एउटा देखाउन खोजिएको छ। र यौन जिज्ञासा राख्दाखेरि एक किसिमको क्युरियोसिटी हुँदाखेरि कहाँसम्म गल्ती हुन जान्छ त्यो सबक सिकाउन खोजिएको छ। यो विशेष स्पेसली चाहिँ हाम्रो किशोरीहरूको लागि हो। यो फिल्म त खास भन्ने हो भने 13-14 वर्षको के अरे नानीहरूले नै, किशोरीहरूले नै हेर्नुपर्ने चलचित्र हो, किनभने त्यो उमेरमा अर्कै किसिमको क्युरियोसिटी हुन्छ यौन जिज्ञासाबारे होइन। त्यो कारणले हामीले त्यहाँ पनि सचेत गराउन खोजेका छौँ, त्यसमा पनि चेतना फैलाउन खोजेका छौँ। र साथसाथै अब पहिलाको अब पञ्चायतकालमा त्यस्ता धेरै घटनाहरू भए, जसले न्याय गर्थे त्यसले नै धेरै अन्याय गरेका छन्, त्यो कुरा बाहिर नआएको मात्र हो। तर सबै चिज समावेश गरेर हेर्ने हो भने यो ऐतिहासिक चलचित्र नै हो र यो रियलिस्टिक चलचित्र नै हो। त्यो किसिमले मैले आफूलाई यसमा ढालेकी छु।
जस्तो फिल्मको जुन सिन छ नि, जुन वस्त्रहीन सिन तपाईँले दिनुभएको छ, त्यो चिट गरेको हो कि तपाईँले साँच्चीकै दिनुभएको?
अब त्यो चिट गरेको भन्दा पनि, साँच्चीकै दिएको भन्दा पनि त्यो क्यारेक्टर हो, त्यो क्यारेक्टरले दिएको हो।
भनेपछि जुन हामीले त्यो सिन देखाएको छौँ त्यो वास्तविक नै हो।
त्यो किनभने त्यो ठुलो कुरा पनि होइन, किनभने हामी एउटा गाउन लाउँछौँ त ओपन पछाडि लाउँछौँ होइन, फिल्ममा त्यति देखाउँदा त के फरक पर्ने हो र। तर
म बिचमा काटौँ यसबारेमा। तपाईँहरूलाई त्यो सिन हेर्दाखेरि भल्गर लाग्यो?
भल्गर लाग्यो, लाग्यो सबैले भन्नु त लागेन नि भनेपछि,
लागेन नि? भनेपछि त्यसलाई ठुलो इस्यु मान्नुपर्ने कुनै पनि कुरा छैन।
ठुलो इस्यु भन्दा पनि त्यो चिट गरेको थियो कि वास्तविक थियो भनेर के
त्यो मिलाएर थियो।
किनभने यस्तो हो, चिट गर्नको लागि सेम फिगर चाहियो, सेम हेयर चाहियो होइन, प्रोफाइल सेम चाहियो, त्यो त म बाहेक अरू कसैले पनि गर्न सकिँदैन। बस दर्शकले हेर्दाखेरि फिल गरोस् यो नेगेट छ, बट पर्दामा केही नदेखियोस्, के अरे एकदमै त्यो भन्ने भल्गर नदेखियोस्, हाम्रो सोचाइ त्यही थियो, आज पुरा भयो जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन?
मैले सुनेअनुसार नीताजी सुटिङमा बिरामी पर्नु भएको थियो, के कारण थियो?
पेट दुखिर गाउँमा होइन, ग्यास्ट्रिकको प्रब्लम, पेट भतभत पोलेर दुखेर एकदम गाह्रो भएको थियो। त्यतिखेर मेरो युनिटसँग म रिसाएको पनि थिएँ, झगडा गरेको पनि थिएँ, तर बेकार गरेको जस्तो लाग्छ मलाई।
त्यो पनि भएको थियो। सुटिङ चाहिँ झन्डै झन्डै हामीले 36 घन्टा सुटिङ गरेका थियौँ। अनि उसको नेताजीको चाहिँ अहिले फिजिकल जुन ऊ छ त्यो बडीमा त्यो 14 वर्ष हामीले घटाएर 13-14 वर्षको देखाएको थियौँ। त्यो देखाउँदाखेरि उसले त्यो फिजिकल रूपमा अलिकति मेन्टेन गर्नु पऱ्यो फिजिकल उसमा पनि। अनि प्लस चाहिँ 36 घन्टासम्म सुटिङ गर्दाखेरि गाउँमा अलिकति चिसो, रातिको समयमा नाइटमा सुटिङ गर्दाखेरि त्यो चिसोले पनि भेट्यो, प्लस अब त्यो बडी स्ट्रक्चरमा अलिकति कपडाहरू बाँध्नुपर्ने ठाउँ ठाउँमा त्यस्तो भएको हुनाले पनि बिरामी परेको हो।
फिजिकल स्ट्रक्चर पनि
अब नीताजी लास्ट क्वेसन, यस्तै खालकै मात्रै अथवा गरेपछि जस्तो गरिमाजीलाई पनि त्यही खालको भूमिकाहरूको अप्रोच आइरहेको थियो होइन, तपाईँलाई पनि यो फिल्म हेरेपछि त्यस्तै खालको भूमिकाहरू अप्रोच आउला नि, के गर्नुहुन्छ?
होइन, यस्तै खालको जुन क्यारेक्टरले न्याय गर्न सक्छ होइन, जुन फिल्म चाहिँ जे होस् मान्छेले मन मस्तिष्कमा राख्न सक्छ, त्यस्तो खालको फिल्म आयो भने डेफिनेटली म गर्छु, किन गर्दिनँ। तर गर्ने बाहनामा जे पाए त्यही फिल्म चाहिँ म गर्दिनँ होइन। र
त्यसपछि मिलेको प्रतिक्रिया।
रमाइलो लाग्यो, खुसी लाग्यो होइन, जति जे मेहनत गरेको थियो आज अब केही हाम्रो मिडियाकर्मी र केही वरिष्ठ हाम्रो नेताहरूसँग बसेर हेर्न पाएँ र राम्रो कमेन्ट गरिदिनु भएको छ, स्पेसली फिल्मलाई मन पराइदिनु भएको छ र साथसाथै कलाकारको पर्फर्मेन्सलाई मन पराइदिनु भएको छ। अब त्यो हाम्रो लागि खुसीको कुरा हो। हामी त अब डेफिनेटली राम्रो काम, राम्रो प्रडक्ट एउटा बनेको छ, त्यो बजारमा ल्याउन लाग्छौँ। अब त्यो कतिको सक्सेस हुन्छ, अब दर्शकहरूले मन पराइदिनुहुन्छ कि हुँदैन, अब चैत 2 गतेदेखि थाहा हुन्छ। हामीले भन्दा पनि अब मिडियाकर्मी दाजुभाइ सबैजना दिदीहरू बहिनीहरू सबै साथीहरूले सबैले हेरिसक्नु भएको छ, तपाईँहरूलाई नै थाहा छ फिल्म कस्तो बनाएको छ के छ भन्ने कुरा चाहिँ।
विदेशबाट अवार्ड जितेर आउनु भएको छ, नेपालमा भर्खर चैत्र 2 गतेबाट जाँदैछ हलमा, त्यो खालको क्षणले अब नेपालबाट चाहिँ कतिको आशा गर्नु भएको छ जस्तै त्यो किसिमले?
हजुर, नै अवार्डको पछि लाग्ने कुरा त होइन होइन, तर पनि अब आफूले काम गरेको चिज हो, अप्रिसिएट त अभियसली गरिन्छ हरेक फिल्मबाट, एक फिल्मबाट मात्र नभएर। तर यो फिल्म भनेको मैले चाहिँ अगाडि पनि मैले यो यस्तै गेटअपमा एउटा मसान भन्ने फिल्ममा अलिकति फ्लेभर मिक्स छ, यस्तै यस्तै टाइपको छ होइन, अलिकति मात्र मिक्स छ क्यारेक्टरको हिसाबले, बट त्यसबाट पनि मैले अप्रिसिएट गरेको थिएँ, त्यसमा पनि सक्सेस भएँ। त्यसमा अब नेसनल अवार्ड पनि पाएँ र डिजिटल अवार्ड पनि पाएँ होइन, बेस्ट एक्ट्रेसमा। अब यो पञ्चायतबाट त इन्टरनेसनल अवार्डै पाएको छु। अब थाहा छैन नेपालमा के हुन्छ कसो हुन्छ, हाम्रो अब कतिवटा विधामा राखिन्छ होला, राखिँदैन होला कतिवटा अवार्डमा, त्यो थाहा छैन। तर मैले त काम गर्ने कोसिस गर्ने हो, अब मैले मलाई अवार्ड देऊ भन्न नि मिल्दैन होइन, भन्ने पनि होइन, अवार्डको पछि लाग्ने पनि होइन। बस यति हो कि दर्शकले मलाई हेरेर, मेरो फिल्म हेरेर र मेरो अभिनयलाई हेरेर चाहिँ ए निताले राम्रो काम गरेको रहेछ है भनेर भनिदिनु भयो भने म त्योभन्दा खुसी मेरो लागि अवार्ड होइन, त्यति नै म खुसी हुन्छु।
साथीहरू।
जस्तो पञ्चायतको कुरा गरिरहँदाखेरि पञ्चायतमा जुन शासन थियो त्यो शासन नदेखाएर हामीले अपेक्षित गरेको भन्दा अलिकति फरक र अलिकति सेक्सुअल साइकोलोजीलाई देखाइयो। हामीले अपेक्षा गरेको थियौँ एउटै पञ्चायतको विषयलाई लिएर, निरङ्कुश शासनलाई लिएर, तर त्यस्तोको विपरीत रह्यो भनेर आज जो जति वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ उहाँहरूको गुनासो छ।
हजुर
यस्तो गुनासो कतिको सुन्नुभयो र तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँ म अलिकति भन्छु ल दाइ, अब उहाँहरू देश सम्हाल्ने व्यक्तिहरू हुनुहुन्छ होइन, त्यसैले अलिकति खड्किनु स्वाभाविक हो।
मैले जनता जान्न चाहन्छन्, म 5 मिनट इन्टरभ्यू लिन्छ है, लाइभ गर्नुहोस् है साथीहरू।
ल, अब उहाँहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, बट उहाँहरूलाई स्वाभाविक लाग्छ किनभने जे नाम हो त्यो किन अलिकति देखाएन, तर त्यसलाई छुन खोजेको छ। र उहाँहरूले त्यो पनि सम्झिनुपर्छ कि पञ्चायतकालमा त्यो किसिमको घटनाहरू पनि धेरै थिए, जसले न्याय गर्थ्यो त्यसले अन्याय पनि गर्थ्यो होइन, त्यो नखुलेको मात्र हो कतिपय कुराहरू। त्यस कारणले यसलाई एउटा न्यायदाता र एउटा किशोरीलाई चाहिँ बुनेर एउटा स्टोरी बनाइएको छ फिल्ममा। अब त्यो हामीले के भन्ने कमर्सियल हिसाबले पनि अलिकति सोच्नु पर्यो र साथसाथै त्यो मात्र होइन कि छाउपडी प्रथा त्यो पनि हामीले समावेश गरेका छौँ जुन लेडिजको पिरियड बारेमा। र
अब जनता जान्न चाहन्छन्, बस्नुहोस् न एकछिन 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 है।
एकछिन एकछिन सकाउनु पर्यो। This is so.
त्यो अरू त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
तर पञ्चायती व्यवस्था छ नि, न्याय व्यवस्थाको कारणले मात्रै अन्त्य भएको होइन, त्यहाँ कुशासन थियो, अन्याय थियो, अत्याचार थियो।
हामीले भनेका थियौँ तपाईँको प्रोग्राम तपाईँको
हो हो,
वर्षमान पुन्जीले होइन, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ सरोजी?
अघि हाम्रो पत्रकार साथीहरूले उहाँहरूलाई क्वेसन गर्नुभएको थियो कि जुन मुख्य व्यक्ति नै शासक नै शोषक हुँदो रहेछ नि त भन्दाखेरि उहाँहरूले त्यो कुरा मान्नु भएको छ। हो, शासकले शोषक गर्छ भन्दा मलाई हाम्रो जनार्दन शर्मा उहाँले।
मान्नु भएको छ।